भनेको विद्युत प्राधिकरणबाट भ्रष्टाचार गर्न पाएनन्, यसकारण प्रधानमन्त्री ओली, उर्जा मन्त्री खड्का लगायत सबै कुलमानमाथि खनिए। तपाईँ यो आरोप सिद्ध गर्न खोज्दै हुनुहुन्छ?
सिद्धै भइसकेको छ त डेडिकेटेड लाइनमा।
यो 6 महिनाभित्र उठ्नुपर्ने 22 अर्ब रुपियाँ उठ्ला, त्यो सम्भव देख्नुहुन्छ? ठिकको अर्को कार्यकारी निर्देशकले यो 22 अर्ब उठाउने आँट र हिम्मत गर्लान् कि नगर्लान्?
सक्दैन,
कुलमान फेरि तेस्रो पटक कार्यकारी निर्देशक भएर विद्युत प्राधिकरण हाँक्न आउने सम्भावना छ।
छ, प्रबल छ। हेर्नुहोस् न, राज्य शक्ति, सिङ्गो राज्य शक्ति कुलमानका विरुद्धमा लागेका बेला अहिले चाहिँ नि कुलमानले कहाँनिर चाहिँ नि गल्ती गरेका छ भनेर त्यो तिलको गेडामा पुवाल खोजिरहेको किन सरकार, यो सरकार होइन। एक त उहाँ अदालत जानुभयो भने तत्काल पुनर्स्थापना हुन्छ, नम्बर 1। त्यो ठुलो कुरो होइन कि त्यो कुलमानका पछाडिका जनताका यति धेरै जनता छन् नि, त्यो सरकारले थेग्नै सक्दैन।
दर्शक नमस्कार, म ठाकुर बेलवासी। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पुनश्च तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने यही कार्यक्रम विभिन्न 7वटा एफएम रेडियोहरूबाट सुन्न पनि सक्नुहुनेछ। आजको कार्यक्रममा हामीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग सरकारको सहकार्य किन हुन सकेन, मूलत यो प्रश्नमाथि केन्द्रित रहन्छौँ। कुलमान घिसिङको अबको कार्य अवधि भनेको जम्मा 6 महिना छ। कुलमान घिसिङले विशेष गरी बक्यौता नतिरेका उद्योगीहरूबाट बक्यौता उठाउन खोजेका कारण सरकार र कुलमानका बीच घम्साघम्सी पर्यो भनिएको छ। फेरि पनि सरकारका ऊर्जा मन्त्रीले यसलाई स्वीकार गरिराखेका छैनन्। कुलमानले अटेरी गरेको, कुलमानले भ्रष्टाचार गरेको, कुलमानले राज्यको कानुन नमानेको दाबी गरिराखेका छन्। हुन चाहिँ के हो त? विशेष गरी ऊर्जाका क्षेत्रमा गहिरो अध्ययन गर्नुभएका एकजना ऊर्जा विज्ञ वरिष्ठ पत्रकार विकास थापासँग कुराकानी गर्दैछौँ। हामी सँगै हुनुहुन्छ ऊर्जा विशेषज्ञ वरिष्ठ पत्रकार विकास थापा, उहाँलाई स्वागत गरौँ। थापाज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ कुलमानको प्रवक्ता जस्तो लाग्छ, तपाईँका अभिव्यक्ति, तपाईँका लेखोट हेर्दा कुलमानका बारे तपाईँ यति धेरै खुलेर उहाँको पक्ष लिनुको पछाडिको कारण भनिदिनुहोस् त।
कुलमान भन्दा पनि नेपाल विद्युत प्राधिकरण हो। उहाँ आइसकेपछि प्राधिकरण कहाँबाट कहाँ पुग्यो होइन, जनता अन्धकारमा थिए, 18 घन्टासम्म लोड सेडिङ थियो र अस्ति भर्खर फेरि क्रेडिट रेटिङमा AA+ हासिल गर्न सफल भयो प्राधिकरण। र त्यो AA+ भनेको प्राधिकरणको आर्थिक जुन पारदर्शिता र वित्तीय दायित्व वहन गर्न सक्ने, ऋणको सामा ब्याज तिर्न सक्ने समयमै भनेपछि फाइनेन्सियली एकदम चुस्त दुरुस्त होइन, त्यस्तो AA+ पाउने संस्था नेपालमा धेरै कम छ।
त्यो भने के हो AA+ भने?
र प्राधिकरणको हिजोको तलब खान ऋण लिनुपर्ने अवस्थाको प्राधिकरण आज तपाईँको झन्डै 1 खर्ब 20 अर्बको आम्दानी गरेर हरेक साल नाफा कमाउन सफल भएको छ। र एउटा कुरा के हो भन्नुहुन्छ भने नेपालको समृद्धि ऊर्जा हो। अब ऊर्जामा प्राधिकरण जति आर्थिक रूपले सबल हुन्छ, जनताको यो ऊर्जा मार्फत, ऊर्जा भएन भने त केही पनि चल्दैन होइन, यो ऊर्जा विकास मार्फत जनताको स्तर पनि माथि बढ्दै जान्छ।
सरकारका कतिपय अधिकारीहरूले कुलमानले विकास थापालाई पालेका छन्, किनेका छन् पनि भन्दा रहेछन् नि, आरोप लगाउँदा रहेछन् नि।
अब आरोप त कसले के के लगाउँछ त्यसमा त कोही कुनै उनै भएन, सरोकारै भएन होइन। अब त्यस्तो अब एउटा कुरा के हो भन्नुहुन्छ भने कुलमान घिसिङ भनेको एउटा अब बिम्ब भइसक्यो। यस्तो मान्छे नि को म्यानेजर छ नेपालमा देखाउनुहोस् न।
कुलमानका बारेमा, कुलमानका विरुद्धमा बोल्नु हुँदैन होइन?
होइन, बोल्नै नहुने त होइन नि, उहाँले गरेको गल्ती कमजोरीको त आलोचना टिका टिप्पणी त गर्न मजाले पाइन्छ
मन्त्रीले पटक पटक गल्ती कमजोरीको आलोचना गरिराखेका छन्।
होइन।
को हुन् कुलमान?
मन्त्री
कुलमान सरकारी कर्मचारी होइनन्, किन कुलमानलाई देवत्वकरण गरिएको छ भन्दैछन्।
ल हेर्नुहोस्,
तर मन्त्रीले यसो भन्दा तपाईँहरूको टाउको दुख्छ।
होइन टाउको दुख्दैन, हामीलाई त अचम्म लाग्छ, हाँसो उठ्छ। कुलमान भनेको एउटा चाहिँ नि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक, सरकारको एउटा कर्मचारी, एउटा कर्मचारीको बारेमा प्रधानमन्त्री, देशको प्रधानमन्त्रीले ऊर्जा मन्त्रीले संसदको रोस्टममा गएर चाहिँ नि कुर्नु पर्ने अवस्था आयो भनेपछि कुलमान कुन असाधारण प्रतिभा भएको व्यक्ति रहेछ भने त उहाँहरूकै अभिव्यक्तिबाट देखियो नि।
व्यक्ति हो। त्यो असाधारण प्रतिभा के हो कुलमानको?
म्यानेजमेन्ट, निष्ठा, देश र जनताप्रति उहाँको निष्ठा। उहाँ शनिबार एक दिन घर बस्नु हुँदैन, 18 घन्टा काम गर्नुहुन्छ, रिजल्ट आएको छ सामने।
त्यस्तो असाधारण प्रतिभा भएका मान्छेले आफ्नो कार्यालयको तालुकदार मन्त्रीसँग सहकार्य गरेर अगाडि बढ्न किन नसकेको?
अब सहकार्य त मन्त्री त उहाँ हो नि, अध्यक्ष त मन्त्री हुन्छ होइन, उहाँ त मन्त्रीभन्दा मुनि हो नि त पोर्टफोलियो त। अनि मन्त्रीले न्यु खोज्दै जाने कि मन्त्रीले त नीतिगत व्यवस्था मिलाउने, निर्देशन दिने, कहाँ के भएको छ, बोर्ड बैठक नराख्ने होइन, बोर्ड बैठकै राख्नु भएको छैन।
मन्त्रीले केमा न्यु खोज्नुभयो?
उहाँ आएदेखि यो एकाध त्यो बस्नै पर्ने बाहेक
मन्त्रीले भन्नुहुन्छ कुलमानका कारण बोर्ड बैठक राख्न सकिएन, कुलमानले बोर्ड बैठक राख्न सक्ने वातावरण दिएनन्। अस्ति संसदमै बताइदिनु भयो त्यो कुरा।
हो, त्यो त उहाँ आफूले पनि जिम्मेवार हुनु पऱ्यो नि। बोर्ड बैठक त मन्त्रीले बस्ने हो भने आफू मन्त्री सदस्य सचिव कार्यकारी निर्देशक हुन्छ, तपाईँको सदस्य सचिवले बोर्ड बैठकको लागि चाहिँ आह्वान गर्छ, उहाँहरू आउनु पऱ्यो। उहाँहरू नआउने अनि म हामी बस्दैनौँ भनेर उहाँहरू हिँड्ने। खास कुरो के हो भने प्राधिकरणमा उहाँले चियाउन पाउनु भएन, ठेक्कापट्टामा हात हाल्न पाउनु भएन, कर्मचारी सरुवामा जथाभावी सरुवा गर्न पाउनु भएन। त्यसैको रोष, त्यसैको आवेश हो। र पछिल्लो पटक संसदमा अस्ति उहाँले चाहिँ कुलमानको विरुद्धमा संसदको रोस्टरमै उभिएर पुनः चाहिँ नि एक प्रकारको त्यो भडास निकाल्नुभयो। त्यो चाहिँ विद्युत नियमन आयोगलाई नेपाल विद्युत प्राधिकरणले पुनः लाइन अब यो डेडिकेटेडको पैसा उठाउने ताकेता गर्दाखेरिको परिणाम हो भन्ने लाग्छ।
तैपनि कुलमानले नै पनि एकजना कर्मचारीको हैसियतले मन्त्रीसँग अथवा अन्य सरकारी सरकारवाला निकायसँग सहकार्य गर्ने र सहकार्यमा अगाडि बढ्ने वातावरण बनाउनु पर्ने होइन र भने
होइन, उहाँले त सरकारले दिएको ऐन कानुन नीति नियम अनुसार कुन चाहिँ आदेश नमानेको छ र होइन, आदेश मानेकै छ। विद्युत प्राधिकरण अगाडि बढेको, विद्युत प्राधिकरणले चाहिँ नि प्रगति गरेको भनेको चाहिँ यो चाहिँ कुलमानले प्रगति गरेको, कुलमानको चाहिँ नि श्री विजय भएको भन्ने सोच को को छ थाहा छ? प्रधानमन्त्रीको त्यही सोच छ, अर्थमन्त्रीको त्यही सोच छ, ऊर्जा मन्त्रीको त्यही सोच छ। नत्र भए विद्युत प्राधिकरणले चाहिँ नि सर्वसाधारणलाई चाहिँ नि सेयर जारी गर्नलाई एक वर्षभन्दा बढी भइसक्यो, अर्थ मन्त्रालयले रोकेको किन भन्दाखेरि ए यो भन्नु त कुलमान माथि उठ्छ। सोच यस्तो लघु सोच छ। यत्रो पदमा पुगेका व्यक्तिहरू जब एउटा व्यक्ति एउटा कर्मचारीका विरुद्धमा यसरी लागि परेका छन् होइन, त्यसको अर्थ के हो भन्दाखेरि कुलमानले नियम कानुन ऐन सङ्गत काम गरेको कारणले नै हो। अब योभन्दा अगाडि तपाईँले प्राधिकरणको इतिहासमा 2041 सालदेखि 81 सालसम्मको अवधिमा कुनै पनि ऊर्जा के अरे विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई मन्त्रीले मदारीले बाँदर नचाएको जस्तो नचाइदिन्थ्यो। कुलमानलाई माओवादीको पालामा नियुक्ति भए पनि माओवादीका ऊर्जा मन्त्रीहरूले पनि केही पनि चलाउँ मतलब ऐन विपरीतका कामहरू गर्न उहाँले दिनु भएन। भएको यति हो, उहाँहरूलाई ऐन विपरीत गर्ने काम गऱ्यो भने मात्र उहाँहरूको आर्थिक मलाहिजा गर्न पाइने प्रश्न छ नि। अब नत्र भए तपाईँ
भनेको विद्युत प्राधिकरणबाट भ्रष्टाचार गर्न पाएनन्, यसकारण प्रधानमन्त्री ओली, ऊर्जा मन्त्री खड्का लगायत सबै कुलमानमाथि खनिए। तपाईँ यो आरोप सिद्ध गर्न खोज्दै हुनुहुन्छ।
सिद्धै भइसकेको छ त डेडिकेटेड लाइनमा राज्यको, त्यो त कुलमानको पैसा होइन नि, त्यो त हाम्रो तपाईँ हाम्रो कर हो। राज्यको पैसा उठाउन नदिनलाई यिनीहरूले चाहिँ नि पटक पटक अवरोध गरेको कारण त के हो त भन्दाखेरि किन यो बत्ती बालेर पैसा नतिर्ने उद्योगहरूको पक्षमा लागेर त्यो त भ्रष्टाचार होइन
अहिले आयोगको ऐन 2074 को दफा 37लाई अगाडि सार्दै महसुल नतिर्ने उद्योगीहरूलाई केही राहत दिएको छ, अर्थात् उठाइएको छैन पैसा। यो दफा 37 कहिलेसम्म लागू होला र कुलमानले कहिलेसम्म हेरेर बस्नुपर्ने होला?
हो। तपाईँले एकदम समय सान्दर्भिक क्वेसन सोध्नुभयो। यो विद्युत नियमन आयोग किन स्थापना भएको भन्दाखेरि राज्य सञ्चालकहरूका यस्ता कुनियत बदनियतहरूका कारण यो संयन्त्र स्थापित प्रणालीहरूमा चाहिँ विचलन आउँछ भनेर नियमन आयोग छुट्टै स्वतन्त्र अर्ध यो चाहिँ नि न्यायिक निकाय हो नियमन आयोग। यस्तै गोलमाल गर्लान् मन्त्रीले, सचिवले, सरकारले भनेर यो नियमन आयोग गठन गर्नु परेको। अब त्यहाँ के भइदियो भने दफा 37 को त्यो विद्युत नियमन आयोग ऐन 2074 को दफा 37 को गलत अर्थ र व्याख्या लगाएर त्यो कुशासनको एउटा कुरूप एउटा रूप हो, त्यो कुरूप हो, त्यो
व्याख्या भनेको नियमन आयोग नै पैसा नतिर्ने उद्योगीका पक्षमा उठ्यो।
को पक्षमा देखेको छ अहिलेसम्म है। ल केहीसम्म त्यो दफा किन राखेको भने प्राधिकरणले अथवा भनौँ न त्यो अनुमति प्राप्त व्यक्ति वा कम्पनी भन्छ है त्यो ऐनअनुसार, त्यसले चाहिँ नि त्यसलाई चाहिँ नि आयोगले विभिन्न निर्देशनहरू दिन पाउने व्यवस्था छ होइन। त्यो भनेको चाहिँ नि उसले गरेको फलोअपमा चाहिँ नि कुनै काम कारवाही गर्दाखेरि यसो गर्नुहोस् भनेर भन्दाखेरि यो तपाईँले चाहिँ नि यो अनुसार काम गर्नुपर्नेछ अथवा निर्देशन दिन सक्नेछ भनेको त्यो पैसा नउठाउनलाई निर्देशन दिनेछ भनेर त त्यो दफामा त छैन नि होइन। डेडिकेटेडको अथवा विद्युत कुनै पनि विद्युत महसुल नउठा भनेर त कुनै पनि ऐनमा छैन। त्यसलाई गलत व्याख्या गरेर त्यो उसले नियमन आयोगले चाहिँ नि त्यो गलत गर्यो, त्यो कुशासन हो। तर सधैँभरि त्यो हुँदैन। त्यही भएर प्राधिकरणले चाहिँ नि तिम्रो यो दफा 37 को पर्पेचुलिटी कहिलेसम्म भनेर अस्ति प्रश्न उठाउँदै चाहिँ नि पत्र काट्यो होइन। अब यहाँ के छ भने मलाई जहाँसम्म लाग्छ अब आयोग बैठक बस्दैछ त्यो पत्रकोलाई लिएर त्यो कारवाही गर्नलाई होइन। अब त्यो अब आउने आयोगले बैठक के अरे त्यो आयोगको बैठकले अब त्यसलाई चाहिँ तपाईँको अर्को चिठी दिएर तिमी नियमअनुसार गर भनिदिन सकिन्छ। त्यो भन्यो भने कुशासनको प्राधिकरण भनौँ न, प्राधिकरण अगाडि बढ्न सक्यो होइन।
कुलमान अगाडि बढ्न सक्नुभयो। अहिले त प्राधिकरण भनेको कुलमान जस्तो भएको छ नि त।
कुलमान प्राधिकरण, तर प्राधिकरण भने प्राधिकरण हो, कुलमान भने फेरि कुलमान हो, त्यो चाहिँ एउटै चाहिँ होइन। तर उहाँ संस्थाको प्रमुख भएको हुनाले होइन यो
तपाईँ यतिसम्म चाहिँ आउनुभएछ होइन? अब कुलमान भनेको व्यक्ति हो, कर्मचारी हो भन्न त सक्नुभयो नि।
होइन मैले त जहिले पनि के भनेको छु भने म त प्राधिकरणको पक्षमा हो। हेर्नुहोस्, प्राधिकरणमा चाहिँ नि हिजो मुकेश काफ्लेले राम्रो गरे भए मुकेश काफ्लेको पनि म जय जयकार गरिदिन्थेँ। राम्रोलाई त राम्रो भन्ने त धर्म हो नि त हाम्रो पत्रकारीहरूको, होइन? यहाँ त नराम्रोलाई नै राम्रो भनेर म त यहाँ तथ्य राखेर, डाटा राखेर, प्रमाण देखाएर बोलिरहेको छु नि त।
अब कुलमान घिसिङको समय अवधि 6 महिना मात्रै बाँकी छ, अर्थात् 82 साउन 25 गते उहाँको कार्यकाल समाप्त हुन्छ।
सकिन्छ, समाप्त हुन्छ
त्यो यो 6 महिनाभित्र उठ्नुपर्ने 22 अर्ब रुपियाँ उठ्ला, त्यो सम्भव देख्नुहुन्छ?
होइन। नेपालमा चाहिँ नि ऐन कानुनले काम गर्ने हो भने त्यो उठ्छ, त्यो 6 महिना पनि लाग्दैन। भोलिदेखि लाइन काट्न थाल्यो भने पैसा बुझाउन आइहाल्छन् होइन। तर नउठ्ने हो भने त्यो त वर्षौँसम्म पनि रहन्छ,
कुलमान पछिको अर्को कार्यकारी निर्देशकले यो 22 अर्ब उठाउने आँट र हिम्मत गर्लान् कि नगर्ला?
सक्दैन।
किन?
कुलमान जतिको हो, कुलमानले जसरी चाहिँ इमान्दारिताका साथ काम गर्ने अरू मान्छे नै छैन। आउने कोही अब पात्र यिनै हुने होइन यो पावर सेक्टरको, हामी त सबै देखाएको छौँ नि। बल्ल बल्ल प्राधिकरणलाई यो अवस्थामा लिएर आएको त उहाँको त आफ्नो एउटा व्यक्तिगत खुबिलिटी भन्छ नि, हँसनी गरेको खुबी प्लस एबिलिटी, खुबिलिटी, त्यो खुबिलिटी चाहिँ नि जो पाए त्यसो छैन। तर अर्को एउटा सन्दर्भ के छ भन्नुहुन्छ भने 2078 सालमा 77 सालमा कुलमान घिसिङको पहिलो कार्यकाल सकिएपछि कसैले सोचेको थियो कि दोस्रो कार्यकालमा पनि कुलमान घिसिङ आउँछ भनेर? बिचमा हितेन्द्रदेव साखीहरू आए होइन। तपाईँ हामीलाई थाहा छँदैछ देशको राजनीति कति भोलाटाइल छ, कतिखेर के हुन्छ थाहा छैन। यो गठबन्धन बिग्रेर फेरि माओवादी सत्तामा आयो भने कुलमान फेरि नआउनु पनि आउनु पनि सक्छ।
तेस्रो पटक आउने प्रावधान हुन्छ,
त्यहाँको ऐनले त यति उति भनेकै छैन, जति छ ऐनमा त
आजीवन छ। भनेको कुलमान फेरि तेस्रो पटक कार्यकारी निर्देशक भएर विद्युत प्राधिकरण हाँक्न आउने सम्भावना छ।
छ, प्रबल छ, छ मात्र होइन प्रबल छ। त्यो भयो तेस्रो कार्यकाल भयो भने के हुन्छ भन्नु न। उहाँको अबको तेस्रो कार्यकाल भयो भने हेर्नुहोस् मेजर 2-3 वटा काम हुन्छ। नम्बर 1, माथिल्लो अरुण निर्माणमा जान्छ, दुधकोसी, यो गेम चेन्जर आयोजना हो नि यी दुधकोसी, माथिल्लो अरुण है। अर्को चाहिँ तपाईँको उत्तरगङ्गा, यी तिनवटा आयोजना बन्यो भने तेस्रो कालमा पनि कुलमान घिसिङको पुनरागमन भयो भने नेपालका गेम चेन्जर आयोजनाहरू छन्, उहाँले नै अगाडि बढाउँदै ल्याएको होइन।
सफल हुन्छन्।
उहाँकै पालामा भनौँ न 8 वर्षदेखि 10-12 वर्षदेखि त्यो अगाडि बढाउँदै आएको। अप्पर अरुण 1063 मेगावाट, जसले नेपालको लोड सेडिङ समाप्त पार्न सक्छ। हामीलाई मतलब हिउँदमा भारतबाट बिजुली आयात गर्नु पर्दैन। दुधकोसी हेर्नुहोस् 675 मेगावाटको अर्को जलाशययुक्त, हामीलाई जलाशययुक्त आयोजनाहरू चाहिएको छ है। अर्को उत्तरगङ्गा, यी सबै जलाशययुक्त अर्ध जलाशययुक्त आयोजनाहरू हुन्। ती आयोजनाहरू निर्माणमा जान्छन्। उहाँले करिब करिब सरकार अलिकति गतिलो भइदिएको भए भारतलाई विश्व ब्याङ्कले भारतलाई सोध्यो अप्पर अरुणमा पैसा हालिदिउँ, तिमीहरूलाई केही तटीय राष्ट्रको हिसाबले तिमीहरूलाई केही अप्ठ्यारो पर्छ कि पर्दैन भन्दाखेरि भारतले चासो देखायो, यो हामी नै बनाउन खोज्या भन्यो, त्यस कारणले सहमति दिएन। अब सरकारको डिप्लोमेसी खोइ, इकोनोमिक डिप्लोमेसी खोइ त विश्व ब्याङ्कलाई र भारतलाई मनाउनु पर्दैन। भारतलाई हामीले यत्रो चाहिने सत्ता टिकाउनको लागि चाहिँ झन्डै झन्डै 5000 मेगावाट, 4500 मेगावाट प्लसका आयोजनाहरू हामीले भारतले दिइसक्यौँ। हेर्नुहोस्, त्यत्रो दिँदाखेरि यो अप्पर अरुणमा चाहिँ त भाँजो नार भनेर सक्नु पर्थ्यो कि पर्दैन थियो है। यी यस्ता खालका। अनि तपाईँको अर्को चाहिँ नि हाम्रो देशभरि बिजुली अब पुग्दैछ, तर बिजुली मात्र पुगेर भएन, मोबाइल चार्ज हुँदैन अहिले जुम्लामा, कालीकोटमा होइन। तर हामीलाई चाहिँ नि 220का, 400 केबीका, 132 केबीका प्रसारण लाइनहरू, सब स्टेसनहरू व्यापक बनाउन बाँकी छ होइन। यो बनिसकेपछि अनि बल्ल देश इनर्जी ट्रान्जिसन हुन्छ। अर्को शब्दमा बुझ्ने, जनताले बुझ्ने भाषामा भन्नुपर्दाखेरि हामीले खपत गर्ने राष्ट्र, यो राज्यले, नेपाल राज्यले खपत गर्ने कुल ऊर्जा, विद्युतको कुरा गरे होइन, कुल ऊर्जामा अझै पनि काठ दाउराको स्थान 60% छ टोटल ऊर्जामा। इनर्जी यानि कि चाहिँ त्यो कुल ऊर्जामा विद्युत ऊर्जा करिब 5% मात्र छ। कति ठाउँ छ, जस्तै यो कुकिङ होइन, ग्यास, एलपी ग्यासलाई चाहिँ नि हामी विस्थापित गर्न सक्छौँ कतिखेर भन्दाखेरि देशभरि प्रसारण लाइन र तारहरू, मोटा तार, जनताले बुझ्ने भाषामा राम्रो बलियो तार, अहिले तपाईँको विद्युत, गुणस्तरीय विद्युत होइन।
गुणस्तर विद्युत भनौँ न।
अब तपाईँ हामी सबैले एकसाथ इन्डक्सनमा अहिले भात पकाउँ, सबै ट्रान्सफर्मरहरू पड्किन्छ, लगानी नै भएको छैन होइन। यी यस्ता खालका अनि बल्ल दिगो ऊर्जा जलस्रोत के अरे दिगो जलविद्युतको विकास र दिगो सिस्टम चाहिँ नि बल्ल बन्छ तेस्रो कार्यकाल भयो भने।
एकातिर विद्युत नियमन आयोगले 37 दफालाई प्रयोग गरिकन बक्यौता उठाउन स्थगित गर्नु, अर्कोतिर कुलमानलाई सिङ्गो राज्यले लखेट्नु, यो बीचमा कुलमानले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउने प्रयास गरेको अवस्था छ कि छैन, अथवा यो बक्यौता उठाउनका लागि कुलमानलाई अत्यन्तै भारी परेको छ, कति बेला उठाउँ भन्ने भएको छ कि हाई सन्चो भएको होला?
होइन, एउटा सुशासनको हिसाबले हामीले विद्युत ऐन हेर्नु पर्यो, विद्युत नियमावली हेर्नु पर्यो होइन। स्थापित कानुन, मूल्य मान्यता, कानुन नियमहरू हेर्दाखेरि एउटा कार्यालयको प्रमुखको हिसाबले यो कुलमानको विषय मैले तपाईँलाई पनि र अन्य टेलिभिजनहरूमा पनि पटक पटक भन्दै आएको छु। यो बक्यौता उठाउने नउठाउने भनेर कुलमानले भन्ने, ऊर्जा मन्त्रीले भन्ने, प्रधानमन्त्रीले भन्ने होइन। यो त वितरण केन्द्र प्रमुखले यसलाई त गिजो लिएर यसमा त यो हाम्रा राजनीतिक दलका नेताहरू व्यापारीहरूसँग मिलेर उनीहरूको पक्ष पोषण गरिदिए। जबकि तपाईँको हाम्रो घरमा त्यतिखेर जम्मा 8 घन्टा लोड सेडिङ गरे पुग्थ्यो। यी उद्योगहरूलाई ट्रङ्क र डेडिकेटेड लाइनबाट अनवरत रूपमा बिजुली दिएर उद्योग चलाउनको लागि थप 6 घन्टा लोड सेडिङ हामीले खेपेको। त्यसरी प्रयोग गरेको बिजुलीमा बखेडा झिकेर बाना बनाएर ऐन कानुनै नभएको जस्तो गरेर होइन, पुरै यसमा चाहिँ यो पुरै भ्रष्टाचार हो, यो कुशासन हो, यो विधिको शासनको धज्जी उडाएको। अनि उहाँहरूको मुखारबिन्दबाट अनि सुशासनको कुरा गर्दाखेरि पत्याउँछ? ऊर्जा मन्त्रीले रोस्टमबाट, संसदको रोस्टमबाट कुलमान विरुद्ध जतिसुकै बिख बमन गरे पनि जनताले चाहिँ नि पत्याउनेवाला छैनन्। किन पत्याउनेवाला छैनन् भन्दाखेरि प्राधिकरणले आर्जन गरेका स्थापित मूल्य मान्यता र त्यो डाटाहरू हेर्नुहोस्, तथ्याङ्कहरू हेर्नुहोस्, नाफा हेर्नुहोस्, चुहावट घटेको हेर्नुहोस्, विद्युतीकरण हेर्नुहोस् है। र अर्को कुरा, अहिलेको सन्दर्भमा विद्युत हाम्रो महसुल छ नि 25%ले कम भएको छ,
यहीँनिर तपाईँले विद्युत महसुल 25%ले कम भएको छ भनिरहँदा विद्युत प्राधिकरणले वार्षिक 1 खर्ब 20 अर्ब मुनाफा गर्दो रहेछ।
20 अर्ब टोटल आय उसको इन्कम त्यो भयो। तर प्राधिकरणले बिजुली आइपिपीहरूलाई दिनु पर्यो, निजी क्षेत्रलाई।
यहीँनिर फेरि पनि सामान्य नागरिकलाई राहत हुने गरी कुलमान घिसिङले विद्युत महसुल घटाउन किन सकेनन्?
यस्तो एउटा कुरा के हो भने प्राधिकरणले विद्युत महसुल घटाउने बढाउने होइन, नम्बर 1, यो घटाउने बढाउने काम विद्युत नियमन आयोगको हो। यसभन्दा अगाडि महसुल निर्धारण आयोग भन्ने थियो है। र यो बिचमा प्राधिकरणले प्रस्ताव मतलब भनौँ न भाउ नबढ्नु पनि त घट्नु हो नि, सबैको भाउ बढेको बढै छ, बढेको बढै छ होइन। तपाईँ हामीले रिचार्ज मोबाइल
जलस्रोतको धनी देश भन्ने अनि बिजुली बाल्नका लागि मन कमाउने स्थिति आज पनि छ। अनि
यस्तो हो नि त, जलस्रोतको धनी भनेको चाहिँ के हो भन्नुहुन्छ भने यो बर्खायामको बाढीको चाहिँ धनी हो हामी। सुक्खायाममा अहिले हेर्नुहोस् 1000 मेगावाटको बिजुली अहिले पनि इन्डियाबाट आयात भइरहेको छ। अब के को जलस्रोतको धनी भन्नु छ? यो गलत भाष्य हो। हामी जलस्रोतमा धनी होइन, हामी बाढीमा धनी। बागमतीमा मान्छे कसरी बगायो अस्तिको गत असोजको, त्यो बाढी यस्तोमा आउँछ। हो, एउटा चाहिँ सम्भावना के छ भने हामीसँग पहाड कुना कन्दरा खोचहरू छ, त्यहाँ पानी जम्मा गर्न सकिन्छ, त्यसमा चाहिँ हामी धनी छौँ।
निजी क्षेत्रका जलविद्युत उत्पादकसँग पिपिए गर्दा कुलमानले महँगो पैसामा पिपिए गरिदिएका छन् भनेर पनि आरोप लाग्ने गर्छ नि।
अरे यो त यो पिपिए भनेकै नबुझ्ने मान्छेले भनेको कुरा। पिपिए को एउटा रेट छ, त्यो रेट विद्युत प्राधिकरणको सञ्चालक समितिले तय गरेको है।
त्यो रेट बढाउने काम नै कुलमानले गरे भन्ने छ। अनि
त्यो कुलमान एक्लैले बढाउने छ भने त्यो त खुल्लम खुल्ला छ त, त्यो त ट्रान्सप्यारेन्ट छ, त्यो कसैले चाहिँ नि
यहाँ त नेतृत्वमा बस्नेले अलिकति सिग्नेचर घुमाए पुगिहाल्छ नि, अथवा केही मान्छेलाई कन्भिन्स गरे पुगिहाल्छ नि।
कहाँ त्यस्तो हुन्छ होइन। त्यो सञ्चालक समितिले तय गरेको रेटमा कसैले छुन तलमाथि गर्न सक्दैन। हेर्नुहोस् है,
निजी क्षेत्रसँग पिपिए गर्दा मूल्य चर्को राखिएको त हो नि।
होइन त्यो चर्को मूल्य अहिले त्यही मूल्यले पनि नधानेर मूल्य बढाउनु पर्छ भनेर आइपिपीहरू कराइरहेका छन्, पुगेन होइन। अर्को कुरा, पिपिए गर्दाखेरि तलमाथि गर्न सक्ने कुनै ठाउँ पनि छैन है। ठाउँ भए त अहिले हेर्नुहोस् न, राज्य शक्ति, सिङ्गो राज्य शक्ति कुलमानका विरुद्धमा लागेका बेला अहिले चाहिँ नि कुलमानले कहाँनिर चाहिँ नि गल्ती गरेका छ भनेर त्यो तिलको गेडामा पुवाल खोजिरहेको किन सरकार, यो सरकार होइन, तिलको गेडामा पनि पुवाल हुन्छ नि, कहीँ कहीँ त हुन्छ नि, तिलको गेडामा नि पुवाल खोजी भनेपछि कुलमानले कुनै त्यो अनियमितता, कुनै गैर कानुनी काम गरेर बाँकी राख्थे यिनीहरूले, बाँकी नै राख्दै राख्दैनथे नि। संसदमा ऋषिकेश पोखरेलले भनी बनाऊ व्यापारीबाट होटलमा बनेको चाहिँ लिएर आएर ल सबैलाई पारित गर्न लगाएर कारवाही गर्न खोजे होइन। त्यो तिनवटा निकायमा कहाँ कहाँ भनौँ न, राजस्व अनुसन्धान विभागमा, नेपाल प्रहरीमा अनि सिआइबीमा
कुलमानलाई आजको भोलि निकाल्न सक्छौँ भनेर ऊर्जा मन्त्रीले चुनौती दिएका दिन पनि थिए। कुलमानलाई मानौ उनको समय अवधि नसकिँदै सरकारले अपमान गरेर निष्कासन गर्यो भने हुन्छ के?
होइन। अहिले हटाउन नसक्ने होइन, हटाउन सक्छ क्याबिनेटले हो होइन।
हटाइदियो भने हुन्छ के
हटाइदियो भने दुईवटा हुन्छ, एक त उहाँ अदालत जानुभयो भने तत्काल पुनर्स्थापना हुन्छ, नम्बर एक। त्यो ठुलो कुरो होइन कि त्यो कुलमानका पछाडिका जनताका यति धेरै जनता छन् नि, त्यो सरकारले थेग्नै सक्दैन। विकास थापाले त भने हो रहेछ भनेर तपाईँले फेरि पनि मलाई फेरि स्मरण गराउनु पर्ने अवस्था आउँछ।
अवस्था आउँछ?
सक्ने भइदिए भए बाँकी राख्थे। व्यापक कुलमानसँग त कुनै माओवादीको मान्छे मात्र होइन, पुरै सारा टोटल जनता छ।
माओवादीको चाहिँ कुलमानमा सहयोग साथ छ।
होइन, माओवादीले वास्तवमा भन्नुहुन्छ भने कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाएर ऊर्जा क्षेत्रमा यो छलाङ मारेर लोड सेडिङ अन्त्य गरेको एमाले गर्दा भए चाहिँ नि लेलिनले समेत सुन्ने गरी कराउँथ्यो एमाले, त्यति जस लिन्थ्यो। तर माओवादीले त्यो जसै लिन सकेन कि, जानेन। हेर्नुहोस्, यो कुलमान घिसिङलाई मैले भने बुझ्नु भएन, माओवादीको साठो एमालेको पालामा कार्यकारी निर्देशक नियुक्ति भएर यो लोड सेडिङ हटाएको भए एमाले लेलिनले समेत सुन्ने गरी कराउँथ्यो कि, त्यति जस लिन्थ्यो। तर माओवादीले लिन सकेन होइन।
माओवादीले साथ सहयोग चाहिँ दिइराखेको छ कुलमानलाई।
साथ अब उसको पालामा चाहिँ माओवादीकै पालामा दुई दुईचोटि नियुक्ति भयो, त्यही हो
तर पुष्पकमल दाहाल प्रधानमन्त्री भएका बखत उद्योगीहरूलाई साथ दिने गरी केही काम त भएको नि त फेरि, होइन?
होइन। त्यो लाल आयोग बनाउन जरुरी थिएन र त्यो लाल आयोगको चाहिँ के छ भने पुरै व्यापारीसँग लपक्कै मिलेर एक पैसा पनि उठाउनु पर्दैन भन्ने खालको। अब 19 घन्टाभन्दा बढी बिजुली, सुन्नुहोस् है, 19 घन्टाभन्दा बढी बिजुली बालेको छ भने मात्र पैसाले, त्यस्तो नै काहीँ हुन्छ? त्यस्तो पनि काहीँ हुन्छ?
त्यहाँनिर त माओवादी फसेको रहेछ नि त भने।
हो, प्रचण्डले त्यो त्यतिखेर प्रधानमन्त्री हुन्थ्यो होइन, त्यो लाल आयोग गठन उहाँको चाहिँ नि ठुलो कमजोरी हो। त्यो आयोग गठन गर्नु, किनभने त्योभन्दा अगाडि धेरै आयोग बनिसकेका थिए, सचिवको आयोग थियो, सचिवले ऊर्जा सचिवको संयोजकतामा अर्को छानबिन समिति बनाएको थियो, लेखा समितिले प्रतिवेदन तयार पारेको छ। हेर्नुहोस्, लेखा समितिका त्यत्रा मान्यहरूले बनाएका त्यो त्यसै बनाए, हावा ताल्न बनायो होला नि त।
अहिले सबैभन्दा बढी रकम तिर्नुपर्ने कम्पनी कुन हो उद्योगी, भनिदिनुहोस् न।
6वटा छन्, अरू सबै त अब याद नहोला होइन। यो जगदम्बाहरू अनि रिलायन्सहरू होइन, हुलास हुलास यो नाम चलेका नेपालका ठुला भनिएका 6 उद्योगहरू हुन् जुन चाहिँ नि गत असारको अन्तिम साता लाइन काटिएका थिए तिनै उद्योगहरूको।
6 उद्योगहरू।
अब के थियो भने लाइन काट्ने सेड्युल पहिलेदेखि नै थियो, सरकार चेन्ज हुनुभन्दा अगाडिदेखि नै त्यो पत्राचारहरू भइरहेको थियो, ल तिमीहरूको चाहिँ यति दिनभित्र पैसा नतिरे हामी लाइन काट्छौँ भनेर प्रचण्डकै सरकार हुँदाखेरि थियो। अब ठ्याक्क सरकार चेन्ज भयो, रातारात सरकार चेन्ज भइदियो। चेन्ज हुने बित्तिकै अब त्यो
प्रचण्डको सरकार रहेको भए यो 22 अर्ब उठ्थ्यो।
उठ्थ्यो, किनभने लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने यसरी गर्ने भनेर क्याबिनेटले निर्णय गरिसकेको छ। अर्को सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने नि, अहिलेका हाम्रा प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, उहाँ 2077 सालमा पनि प्रधानमन्त्री नै हुनुहुन्थ्यो है। 2077 साल साउन 19 गते उहाँको क्याबिनेटले दिनेश घिमिरेको कमिटी, ऊर्जा सचिव त्यतिखेरको दिनेश घिमिरेको कमिटीको रिपोर्ट कार्यान्वयन गर्ने भनेर ऊर्जा मन्त्रालयलाई निर्देशन दिनुभएको छ होइन उहाँको क्याबिनेटले। भनेको मतलब त्यतिखेर 77 सालमा केपी ओली असाध्यै चोखो राम्रो मान्छे हुनुहुँदो रहेछ, लाइन त्यो मतलब प्रतिवेदन कार्यान्वयन गर पैसा उठा भनेर। अब उहाँ चाहिँ नि अहिले 81मा आइसकेपछि त उहाँको रूप त अर्कै भएछ त, भनेपछि त उहाँ त व्यापारीसँग लपक्कै मिल्न जानुभयो होइन। यो समयले ल्याएको परिवर्तन भन्दा पनि मान्छेको मानसिक रूपमा आएको परिवर्तन हो त्यो, नत्र भए उहाँलाई त अलिकति लाज लाग्नुपर्ने हो नि त। हाम्रो प्रधानमन्त्रीज्यूलाई लाज भन्ने पनि के जिनिस हो भने त लाज पनि उहाँसँग अब लजाउन थाल्यो हेर्नुहोस्। किनभने आफै चाहिँ नि पैसा उठा भनेर चाहिँ नि क्याबिनेटबाट निर्णय गराउने अनि आफै लाइन किन काटिस् भनेर चाहिँ नि कुलमानलाई चाहिँ नि कारवाही गर्न खोज्ने भनेपछि यो उहाँको अनैतिक काम भयो।
कुलमान घिसिङको जुन लोकप्रियता बढ्दो छ, यस कारणले पनि उहाँ राजनीतिमा जानुहुन्छ कि भन्ने शङ्का गर्न मिल्दैन भने।
अनि शङ्काको सुविधा सबैलाई हुन्छ होइन। अब उहाँ राजनीतिमा आउनुहुन्छ कि आउनु हुँदैन भन्ने त अब हामीले त भन्न सक्दैनौँ नि, त्यो त उहाँले नै भन्ने कुरा हो होइन। उहाँले एउटा सार्वजनिक एउटा इन्टरभ्यूमा के भन्नुभएको थियो भने यो सेवानिवृत्त भएपछि के गर्ने हो होइन, अब मुलुककै लागि त गर्छु, के गर्ने हो त्यतिखेर सोचौँला भनेर उहाँहरूले बोल्नु भएको थियो।
कुलमान घिसिङ विहीनको प्राधिकरण कस्तो होला त्यो कल्पना गर्नुहोस् न एकपटक।
एकचोटि त एक वर्ष त हामीले अनुभव गऱ्यौँ होइन। कुलमान घिसिङ 2077 सालमा आउट हुनुभयो अनि 78 सालमा आउनुभयो होइन। 2077को भदौमा आउट हुनुभयो, 2078को यतापट्टि साउनमा आएर इन हुनुभयो। त्यो बेला के हो भन्दाखेरि चुहावट बढ्यो, 2%ले चुहावट बढ्यो,
2%ले चुहावट बढ्दा
1%मा 1 अर्ब घाटा पर्छ विद्युत प्राधिकरणलाई, 2%ले चुहावट बढ्यो, 2 अर्ब त्यतिकै घाटा हो होइन।
हुँदा 2 अर्ब घाटा भयो।
प्राधिकरणले कमाएको नाफा पनि घट्यो, नाफा पनि घट्यो होइन। अब यो त हामीले डाटामा देखिने, अरू अरू कति भयो होला गज्याङ गुजुङ त्यहाँ सलबलाएर होइन, कुलमान कहिले जाला भनेर बस्ने जमात ठुलो छ नि प्राधिकरणमा होइन। तिनीहरूले के के गरे होलान्, कति चाहिँ नि अनियमितताहरू गरे होलान्, त्यसको त अझ आएको छैन भनौँ न। तर हामीले प्रष्ट देखिने चाहिँ प्रफिटेबिलिटी, यसै गरी AA+ नपाउन सक्छ होइन। अब हुनसक्छ कुलमान जस्तै राम्रो मान्छे आउन पनि सक्छ, हामीले नै यो यस्तो आउँछ भने त हामीले भन्न सक्दैनौँ। उहाँहरूले गर्ने पर्फर्मेन्स कस्तो हुन्छ
अनि कुलमान जस्तो मान्छे त छँदै छैन भनेर तपाईँले अघि जिक्री गरिसक्नुभयो नि।
छैन नि, छैन नि। किन छैन भन्नुहुन्छ भने यी नेताले सबै सार्वजनिक संस्थानको प्रमुखमा यिनकै कार्यकर्ता हाली मुहाली सकेको छैन भन्नुहोस् त। कुन चाहिँ संस्था छ नाफामा गएको देखाउनुहोस् न, प्राधिकरण बाहेक 30-32वटा त सार्वजनिक निकाय त अरू पनि छन् नि, कुन चाहिँ नाफामा छ? आयल निगमको नाफा केमा भर पर्छ? इन्टरनेसनल प्राइसमा होइन। अब अहिले भाउ बढ्यो भने उसले प्रफिट मार्जिन राख्छ, अब त्यो अटोमेटिक ट्यारिफ के के बनाएको छ, त्यो उसलाई घाटा पऱ्यो भने त्यो भाउ घट्दाखेरि पनि उसले घटाउँदैन। टेलिकमलाई अहिले मात्न गाह्रो परिसक्यो हेर्नुहोस् होइन, टेलिकमको प्रतिस्पर्धी पनि आएको छ। अब खाद्य संस्थानदेखि लिएर भनौँ न सबै सार्वजनिक संस्था त गज्याङ गुजुङ राज्यले अर्बौँ रुपियाँ हाले बालुवामा पानी हाले जस्तो भएको छ। अब यही एउटा संस्था छ जसले चाहिँ नि देशको इज्जतमै यसले चाहिँ प्रतिष्ठालाई नै पनि राम्रो बनाएको छ। किनभने एडिबी, वर्ल्ड ब्याङ्क, एआइबी, इआइबीले प्राधिकरणलाई पत्याउँछन्, सरकारलाई पत्याउँदैन बरु। किन भन्दाखेरि त्यही AA+ भनेको थियो नि, त्यो त्यसैको लागि हो क्या। अब यस्तो राम्रो यो त तथ्यहरू डाटाहरूले पुष्टि प्रमाणित गरेको कुरा हो। कुलमानको कुनै जय जयकार गर्नु जरुरी नै छैन। यो त उहाँ नभइदिए भए हुँदैन थियो। राम्रो काम गर्नेलाई राम्रो भन्न पाइँदैन भने नेपालमा त नराम्रो काम गर्नेलाई क्या राम्रो गरिस् भनेर नेताका झोले जस्तो त हुन सकिँदैन नि त। झोलेहरू त के भन्छन् भने जति गिरिबन्धु गरे नि वाह वाह भन्छन्। गिरिबन्धु त्यत्रो चाहिँ नि ऐन संशोधन गरेर त्यत्रो चाहिँ नि बिघा जग्गा चाहिँ नि झुवामपार लागेछ वाह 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 भनेर भन्छ। त्यो झोलेहरू हुन् कि तिनीहरू हो। यो देशको विकास नहुँदाको एउटा कारण झोलेहरू धेरै भयो, किनभने उनीहरूका विभिन्न ठाउँमा नियुक्ति पाउने, काम पाउने, ठेक्का पाउने यस्तो छ कि देश।
हजुर, विकास थापाज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र सरकारका बीचको टकरावमाथि केन्द्रित रहेर एकजना ऊर्जा विज्ञ एवं वरिष्ठ पत्रकार विकास थापासँग कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर अनि यो कुराकानी विभिन्न एफएम रेडियोहरूबाट सुनेर साथ दिनुहुने तपाईँ दर्शक अनि श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।